दुई तिहाई जनसङ्ख्या कृषि पेसामा आबद्ध भए पनि नेपालमा उत्पादित कृषिजन्य सामग्रीले नेपालीको जीवन धान्न सकेको छैन। कृषिजन्य बाली मध्ये मुख्य बाली धान नेपालको राष्ट्रिय अर्थतन्त्र चलायमान बनाउन तथा रोजगारी सुनिश्चित गर्न महत्त्वपूर्ण बालीको रूपमा हेर्ने गरिन्छ। नेपालमा 1.5 खर्ब रुपैयाँ बराबरको धान उत्पादन हुन्छ। यसले नेपालको कुल गृहस्थ उत्पादनमा प्रत्यक्ष असर पारेको छ। कृषिबाट प्राप्त हुने कुल गृहस्थ उत्पादनमा धानको योगदान 20% रहेको छ।
चलायमान बनाउन तथा रोजगारीको सुनिश्चितताका लागि समेत धान नेपालको प्रमुख बाली हो। नेपालमा वार्षिक करिब 1.5 खर्ब रुपियाँ बराबरको धान तथा उपउत्पादनहरू प्राप्त हुने गर्दछ। धानको उत्पादनमा हुने उतार चढावले मुलुकको कुल गार्हस्थ उत्पादनमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। कृषिबाट प्राप्त हुने कुल गार्हस्थ उत्पादनमा धानको योगदान करिब 20% रहेको छ। नेपालमा खेती गरिने कुल क्षेत्रफलको 47.5% जमिनमा धान खेती गरिन्छ, जसमध्ये क्षेत्रफल र उत्पादनमा तराई क्षेत्रको हिस्सा 70% भन्दा बढी छ।
धान बाली प्रवर्धनका लागि सरकारी तथा गैर सरकारी संस्थाबाट विभिन्न पहल भए पनि वार्षिक 25 अरब रुपैयाँभन्दा बढीको चामल नेपालमा भित्रिने गरेको तितो तथ्याङ्क कृषि विभागसँग छ। नेपालीको मुख्य बाली र नेपालको अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्ध राख्ने धान बाली प्रवर्धनका कुरा मात्रै धेरै गर्ने तर उत्पादन वृद्धि गर्न कुनै पक्ष पनि जिम्मेवार नहुँदा कृषि प्रवर्धनको नारा यसैमा सीमित भएको विज्ञहरूको तर्क छ। कृषि विभागले हरेक वर्ष असार 15लाई धान दिवसको रूपमा मनाउँदै आएको छ। कार्यक्रम नै राखेर कृषि सम्बद्ध सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिलाई उपस्थित गराएर गरिने यस्ता कार्यक्रमले धानबाली उत्पादनमा खासै योगदान दिएको छैन। नेपालको अर्थतन्त्रसँग जोडिएको धानबाली प्रवर्धनका लागि सुगम भेगमा बसेर योजना मात्र बनाएर हुँदैन। साँच्चीकै प्रवर्धनात्मक कार्य गर्ने हो भने वर्षभर खेती गरेर उत्पादित बाली बेच्ने बेलामा बिचौलियाको मारमा पर्ने किसानसँग बसेर योजना बनाउनुपर्छ। दात्री निकायको नाममा नेपालको भूमिलाई बिउ तथा रासायनिक मलको प्रयोगशाला बनाउन उद्यत संस्थालाई निरुत्साहित गर्नुपर्ने देखिएको छ।